हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी नेपाल टेलिकमको तह 4 को एक्जाम तयारीको लागि सेकेन्ड पेपर अन्तर्गत खण्ड क बाट सोध्न सक्ने महत्त्वपूर्ण 8वटा नमुना प्रश्न उत्तरको बारेमा विस्तृत चर्चा गर्नेछौँ। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, जिन्सी व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? जिन्सी व्यवस्थापन भन्नाले संस्थामा रहेका भौतिक सम्पत्ति तथा सामानहरूको समुचित खरिद, भण्डारण, परिचालन, सुरक्षा, रेखदेख तथा अभिलेख राख्ने कार्य प्रक्रियालाई जनाउँछ। यसले संस्थाको स्रोतको दुरुपयोग रोक्ने, खर्चमा नियन्त्रण राख्ने र सेवा तथा उत्पादनलाई प्रभावकारी बनाउन मद्दत पुर्याउँछ। जिन्सी व्यवस्थापनलाई प्रभावकारी र सुदृढ बनाउन निम्न कुराहरूमा विशेष ध्यान दिनुपर्छ। पहिलो रहेको छ योजना तथा प्रविधिको प्रयोग। स्पष्ट कार्ययोजना निर्माण गरी आधुनिक सफ्टवेयर तथा प्रविधिमा आधारित जिन्सी प्रणाली लागू गर्ने। दोस्रो रहेको छ वैज्ञानिक खरिद र वर्गीकरण। आवश्यकतामा आधारित खरिद प्रक्रिया अपनाउने र सामानहरूको सही वर्गीकरण तथा कोडिङ गर्ने। तेस्रो रहेको छ सुरक्षित भण्डारण र सुरक्षा। पर्याप्त एवं भौतिक रूपमा सुरक्षित गोदामको व्यवस्था गरी नोक्सानी, चोरी वा क्षतिबाट जोगाउने। चारमा रहेको छ अभिलेख तथा दाखिला निकासा प्रणाली। जिन्सीको दाखिला र निकासाको स्पष्ट विधि बनाउने र खाता वा श्रेष्ठतालाई नियमित रूपमा अद्यावधिक राख्ने। पाँचमा रहेको छ भौतिक सत्यापन र जाँच। स्टकमा रहेका सामानहरूको नियमित रूपमा भौतिक परीक्षण र अनुगमन गर्ने। छमा रहेको छ मर्मत सम्भार तथा लिलाम व्यवस्थापन। प्रयोगमा रहेका सामानको समयमै मर्मत सम्भार गर्ने र बिग्रेका वा प्रयोगविहीन सामानको नियमानुसार फर्छ्यौट लिलाम गर्ने। सातमा रहेको छ दक्ष जनशक्ति र आन्तरिक नियन्त्रण। जिम्मेवार, नैतिकवान र प्रशिक्षित कर्मचारी परिचालन गर्दै संस्थाको आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउने। आठमा रहेको छ कानुनी पालना र लेखा परीक्षण। प्रचलित कानुनी तथा नियामक मापदण्डको पालना गर्दै नियमित जिन्सी लेखा परीक्षण गराउने। अन्तिममा निष्कर्ष। उपयुक्त बुँदाहरूमा ध्यान दिँदा जिन्सीको दुरुपयोग नियन्त्रण भई संस्थाको सञ्चालन खर्च घट्छ र समग्र कार्यक्षमतामा अभिवृद्धि हुन्छ। प्रश्न नम्बर 2, निर्णय लेखनमा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। कुनै पनि संस्था वा निकायको औपचारिक बैठकमा भएका छलफल, सहमति र निष्कर्षहरूलाई आधिकारिक रूपमा अभिलेखबद्ध गर्ने प्रक्रिया निर्णय लेखन हो। यो संस्थागत पारदर्शिता, जवाबदेहिता र कानुनी मान्यताका लागि एक आधारभूत दस्तावेज मानिन्छ। प्रभावकारी निर्णय लेखनका लागि ध्यान दिनुपर्ने प्रमुख कुराहरू निम्नानुसार रहेका छन्। पहिलो रहेको छ प्रारम्भिक विवरणको स्पष्टता। बैठक बसेको मिति, समय, स्थान र अध्यक्षता गर्ने व्यक्तिको नाम स्पष्ट रूपमा खुलाउने। दोस्रो छ उपस्थितिको अभिलेख। बैठकमा सहभागी सदस्यहरूको नामावली, पद र अनुपस्थित रहेकाहरूको विवरण दुरुस्त राख्ने। तीनमा रहेको छ एजेन्डा र क्रमबद्धता। छलफलका लागि तय गरिएका कार्यसूची अनुसार नै छलफल र निर्णयहरूलाई सिलसिलेवार रूपमा लेख्ने। चारमा रहेको छ अघिल्लो निर्णयको समीक्षा। सम्भव भए अघिल्लो बैठकका निर्णयहरूको कार्यान्वयन अवस्थाबारे भएका समीक्षालाई समेट्ने। पाँचमा रहेको छ स्पष्ट र वस्तुनिष्ठ भाषा। अस्पष्टता नहुने गरी सरल, संक्षिप्त, तथ्यपरक र तटस्थ भाषाको प्रयोग गर्ने। छमा रहेको छ जिम्मेवारी र कार्यसमयावधि। भएका निर्णयहरू कसले कहिलेसम्म र कसरी कार्यान्वयन गर्ने हो भन्ने जिम्मेवार व्यक्ति वा निकाय र समयसीमा स्पष्ट पार्ने। सातमा रहेको छ निर्णयको कानुनी अथवा तार्किक आधार। कुनै विशेष निर्णय गर्दा त्यसको पछाडिको मुख्य कारण वा आधारलाई छोटकरीमा उल्लेख गर्ने। आठमा रहेको छ प्रमाणीकरण र हस्ताक्षर। माइनोट तयार भइसकेपछि सहभागी सदस्यहरू र अध्यक्षद्वारा अनिवार्य रूपमा हस्ताक्षर गराई प्रमाणीकरण गर्ने। निष्कर्ष। व्यवस्थित र स्पष्ट निर्णय लेखनले संस्थाभित्र आउन सक्ने सम्भावित अन्यल र विवादलाई हटाई सुशासन कायम गर्ने तथा भावी योजना कार्यान्वयनमा सहयोग पुर्याउँछ। प्रश्न नम्बर 3, कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीले के कस्ता चुनौती सिर्जना गर्छ, चर्चा गर्नुहोस्। आधुनिक कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको प्रयोगले काममा शीघ्रता, शुद्धता र सहजता ल्याए तापनि यसको प्रयोगसँगै विभिन्न प्राविधिक, आर्थिक तथा व्यवस्थापकीय चुनौतीहरू पनि उत्पन्न भएका छन्।
यी चुनौतीहरूलाई समयमै व्यवस्थापन गर्न नसकेमा कार्यालयको दैनिक कार्यप्रवाह प्रभावित हुन सक्छ। कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीका प्रमुख चुनौतीहरू निम्नानुसार रहेका छन्। पहिलो रहेको छ उच्च आर्थिक भार। कम्प्युटर सफ्टवेयर खरिद, नेटवर्किङ तथा समय समयमा हुने मर्मत सम्भार र अपग्रेडका लागि ठूलो रकम खर्चिनुपर्ने हुन्छ। दुईमा रहेको छ सफ्टवेयर एकीकरण र अनुकूलनताको समस्या। पुराना डाटालाई नयाँ प्रणालीमा रूपान्तरण गर्न वा फरक फरक प्रविधिलाई आपसमा जोडेर काम गर्न जटिलता आउने। तिनमा रहेको छ डाटा सुरक्षा र गोपनीयताको जोखिम। भाइरस, ह्याकिङ, साइबर आक्रमण वा डाटा हराउने, चोरी हुने उच्च खतरा रहनु। चारमा रहेको छ पूर्वाधारमा निर्भरता। निरन्तर विद्युत आपूर्ति, उच्च गतिको इन्टरनेट र उपयुक्त हार्डवेयर बिना काम ठप्प हुने जोखिम हुनु। पाँचमा रहेको छ दक्ष जनशक्तिको अभाव र तालिम खर्च। प्रविधिमा हुने द्रुत परिवर्तन अनुसार कर्मचारीलाई निरन्तर डिजिटल साक्षरता र तालिम दिनुपर्ने चुनौती रहनु। छमा रहेको छ प्रविधिप्रतिको अत्याधिक निर्भरता। सानो प्राविधिक त्रुटि वा सर्भर डाउन हुँदा सिङ्गो कार्यालयको सेवा प्रवाह अवरुद्ध हुनु। सातमा रहेको छ प्रविधिको दुरुपयोग। कार्य समयमा कर्मचारीहरूद्वारा अनावश्यक इन्टरनेट, सामाजिक सञ्जाल वा व्यक्तिगत काममा समय खर्चिने सम्भावना रहनु। अन्तिममा निष्कर्ष। कम्प्युटर प्रणाली आधुनिक कार्यालयको अभिन्न अङ्ग बनिसकेको छ। यसबाट सिर्जित जोखिम र चुनौतीहरूलाई साइबर सुरक्षा, नियमित तालिम र भरपर्दो पूर्वाधार मार्फत सम्बोधन गर्न सकेमा मात्र यसको अधिकतम लाभ लिन सकिन्छ। प्रश्न नम्बर 4, सार्वजनिक सेवा बडापत्रको अवधारणा उल्लेख गर्दै सार्वजनिक सेवा व्यवस्थापनमा यसको के महत्त्व छ चर्चा गर्नुहोस्। सार्वजनिक सेवा बडापत्र सार्वजनिक सेवा प्रवाह गर्ने निकायले नागरिक समक्ष पेश गर्ने लिखित प्रतिबद्धता हो। यसमा उपलब्ध गराइने सेवाको विवरण, लाग्ने समय, दस्तुर, आवश्यक कागजात, सेवा प्राप्त गर्ने प्रक्रिया र गुनासो सुनवाई अधिकारीको विवरण स्पष्ट रूपमा उल्लेख गरिएको हुन्छ। यसले सेवा प्रदायकलाई उत्तरदायी र सेवाग्राहीलाई सुसूचित गराउँदै नागरिक र प्रशासन बीचको सम्बन्धलाई पारदर्शी बनाउँछ। यसको विकासक्रम चाहिँ सन् 1991मा बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरको पहलमा सिटिजन्स चार्टरका रूपमा यसको सुरुवात भएको हो। पछि यसको प्रभावकारितालाई हेर्दा नेपाल लगायत विश्वका धेरै देशहरूले यस अवधारणालाई सार्वजनिक प्रशासनमा आत्मसात गरेका छन्। सार्वजनिक सेवा व्यवस्थापनमा यसको महत्त्व। पहिलो रहेको छ पारदर्शिता र सुशासन कायम गर्न। सेवाको दर, समय र प्रक्रिया सार्वजनिक हुने भएकाले प्रशासनिक काम कारबाही खुला र पारदर्शी हुन्छ। दोस्रो छ जवाबदेहिता र उत्तरदायित्व वृद्धि। तोकिएको समय र मापदण्डमा सेवा नदिएमा उत्तरदायी नठहरिने हुँदा कर्मचारीमा जिम्मेवारी बोध बढ्छ। तिनमा रहेको छ भ्रष्टाचार र ढिलासुस्ती नियन्त्रण। प्रक्रियागत जटिलता र मध्यस्थकर्ताको आवश्यकतालाई अन्त्य गरी अनुचित लेनदेन तथा ढिलासुस्ती रोक्न मद्दत गर्छ। चारमा रहेको छ नागरिक सशक्तिकरण। नागरिकलाई आफ्ना हक र पाउने सेवाबारे सचेत गराई उनीहरूलाई सेवाको दाबी गर्न सक्ने बनाउँछ। पाँचमा रहेको छ गुनासो व्यवस्थापनमा सहजता। सेवा प्राप्त नभएमा वा ढिलाइ भएमा कहाँ कसरी उजुरी दिने भन्ने स्पष्ट हुने हुनाले सुनवाई प्रक्रिया छरितो हुन्छ। छमा रहेको छ सेवाको गुणस्तरमा सुधार। तोकिएको मापदण्ड अनुसार सेवा दिनुपर्ने बाध्यताले सेवाको स्तरमा निरन्तरता र सुधार आउँछ। निष्कर्ष। नागरिक बडापत्र केवल सूचना पाटी मात्र नभई सार्वजनिक प्रशासनलाई जनमुखी, नतिजामुखी र पारदर्शी बनाउने एक महत्त्वपूर्ण शासकीय औजार हो। यसको पूर्ण पालनाले सुशासनको अभिवृद्धि गर्छ। प्रश्न नम्बर 5, सार्वजनिक प्रशासन र व्यवस्थापन बीच के भिन्नता छ? सार्वजनिक क्षेत्रमा कार्य सम्पादन गर्ने सन्दर्भमा सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन दुवै महत्त्वपूर्ण अवधारणाहरू हुन्। सार्वजनिक प्रशासनले मुख्यतया राज्यका नीति नियमको पालना, कानुनको कार्यान्वयन र प्रक्रियागत शुद्धतामा जोड दिन्छ भने सार्वजनिक व्यवस्थापनले लक्ष्य हासिल, नतिजा, दक्षता र उपलब्ध स्रोत साधनको कुशल उपयोगमा केन्द्रित रहन्छ। सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापनका बीचका मुख्य भिन्नताहरूलाई निम्नानुसार तालिकामा प्रस्तुत गरिएको छ। हामीलाई एकतर्फ आधार रहेको छ, अर्कोतर्फ सार्वजनिक प्रशासन, अर्कोतर्फ सार्वजनिक व्यवस्थापन रहेको छ।
पहिलो रहेको छ अवधारणा। सार्वजनिक प्रशासन चाहिँ परम्परागत र शास्त्रीय दृष्टिकोणमा आधारित हुन्छ। सार्वजनिक व्यवस्थापन आधुनिक तथा परिमार्जित दृष्टिकोणमा आधारित रहेको छ। दुईमा छ मुख्य जोड। सार्वजनिक प्रशासनको मुख्य जोड भनेको चाहिँ ऐन, नियम र कार्यविधिको कठोर पालना हो भने सार्वजनिक व्यवस्थापनको मुख्य जोड चाहिँ नतिजा, कार्य सम्पादन र लक्ष्य प्राप्ति हो। त्यसै गरी तिनमा रहेको छ कार्यशैली। सार्वजनिक प्रशासनको कार्यशैली प्रक्रियामुखी हुन्छ भने व्यवस्थापनको परिमाणमुखी हुन्छ। सार्वजनिक प्रशासनको दृष्टिकोण यथास्थिति, स्थिरता र निरन्तर कायम राख्ने हुन्छ भने व्यवस्थापनको चाहिँ परिवर्तन हुन्छ, नवप्रवर्तन र लचिलोपन अगाल्ने हुन्छ। पाँचमा रहेको छ कार्यक्षेत्र। सार्वजनिक प्रशासनको कार्यक्षेत्र नीति निर्माण तथा त्यसको कार्यान्वयनमा हुन्छ भने व्यवस्थापनको कार्यक्षेत्र चाहिँ स्रोत साधनको अधिकतम र प्रभावकारी परिचालन गर्ने हुन्छ। सार्वजनिक प्रशासनको संरचना केन्द्रीकृत तथा सोपानक्रमिक हुन्छ। त्यसैगरी सार्वजनिक व्यवस्थापनको संरचना चाहिँ विकेन्द्रीकृत, स्वायत्त र लचिलो संरचना हुन्छ। नागरिकप्रतिको हेराइ। सार्वजनिक प्रशासनमा चाहिँ जनतालाई अधिकार प्राप्त सेवाग्राही मान्ने हुन्छ भने व्यवस्थापनमा चाहिँ जनतालाई प्रतिस्पर्धी बजारको ग्राहक मानिन्छ। सार्वजनिक प्रशासनको वातावरण एकाधिकारयुक्त र कम प्रतिस्पर्धात्मक हुन्छ भने सार्वजनिक व्यवस्थापनको वातावरण चाहिँ प्रतिस्पर्धात्मक र बजारीकरणमा आधारित हुन्छ। अन्तिममा निष्कर्ष। सार्वजनिक प्रशासनले कानुनको शासन र प्रक्रियालाई महत्त्व दिन्छ भने सार्वजनिक व्यवस्थापनले नतिजा र दक्षतालाई प्राथमिकता दिन्छ। आधुनिक सार्वजनिक सेवा प्रवाहलाई छरितो, प्रभावकारी र जनमुखी बनाउन यी दुवै अवधारणाको परिपूरक प्रयोग आवश्यक मानिन्छ। प्रश्न नम्बर 6, सुशासन ऐन 2064मा सार्वजनिक पदाधिकारीले कर्तव्य पालना गर्दा के के कुरामा ध्यान दिनुपर्ने व्यवस्था गरिएको छ? सुशासन ऐन 2064को दफा 23मा सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो कर्तव्य पालना गर्दा ध्यान दिनुपर्ने विषयहरूबारे देहाय बमोजिम व्यवस्था गरिएको छ। पहिलो रहेको छ, आफूले सम्पादन गर्ने काम निर्धारित समयमा नै सम्पादन गर्न आफै पहल गर्ने। दोस्रो रहेको छ, सरकारी वा सार्वजनिक स्रोतको प्रयोग गर्दा मितव्ययी ढङ्गबाट अधिकतम सदुपयोग र उत्पादनशील हुने गरी प्रयोग गर्ने। तिनमा रहेको छ, सरकारी वा सार्वजनिक कार्यालयलाई सेवा प्रदायक संस्था सम्बन्धित पदाधिकारीको मुलुकको सेवक तथा सर्वसाधारण सेवाग्राही सेवा पाउने अधिकार भएका व्यक्ति हो भन्ने कुरामा ध्यान दिने। चारमा रहेको छ, कार्य सम्पादनमा ढिलासुस्ती र विलम्ब हुनु भनेको स्रोत र साधनको दुरुपयोग हुनु हो र मुलुकको थप स्रोत र साधन खर्च हुनु हो भन्ने भावना राख्ने। पाँचमा रहेको छ, कार्य सम्पादन गर्दा कुनै अपरिहार्य कारण परी तत्काल कार्य सम्पादन गर्न नसकिने भएमा त्यसको जानकारी माथिल्लो निकायलाई दिने। छमा रहेको छ, आफ्नो अधिकार क्षेत्रभित्र पर्ने विषयमा जिम्मेवार पदाधिकारी स्वयंले निर्णय गर्नुपर्ने र कुनै किसिमको कानुनी जटिलता वा दुविधा नभएको सामान्य विषयमा माथिल्लो निकायको निर्देशन माग नगर्ने। सातमा रहेको छ, सरकारी वा सार्वजनिक कामको सिलसिलामा सार्वजनिक पद धारण गरेको व्यक्तिले सेवाग्राहीसँग प्रचलित मूल्य, मान्यता र संस्कृति अनुरूप शिष्ट व्यवहार गर्ने। अन्तिममा निष्कर्ष। यी प्रावधानहरू सुशासनका आधार स्तम्भ हुन्। ऐनमा व्यवस्था गरिएका यस्ता आचरण सम्बन्धी विषयहरूको कडाइका साथ कार्यान्वयन गर्न सकेमा सार्वजनिक प्रशासनलाई जनमुखी, पारदर्शी र प्रभावकारी बनाई सुशासनको लक्ष्य हासिल गर्न सकिन्छ। प्रश्न नम्बर 7, पत्र व्यवहार भनेको के हो? पत्र तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्दै नेपाल टेलिकम जस्तो संस्थामा पत्र व्यवहारलाई प्रभावकारी बनाउने उपाय सुझाउनुहोस्। व्यक्ति, कार्यालय वा संस्थाहरूबीच लिखित रूपमा सूचना, विचार, निर्णय र प्रतिक्रिया आदानप्रदान गर्ने औपचारिक प्रक्रियालाई पत्र व्यवहार भनिन्छ। यो दुई वा सोभन्दा बढी निकायहरूबीचको आधिकारिक सञ्चार माध्यम हो। पत्र व्यवहारभित्र पत्र मस्यौदा तयार गर्ने, दर्ता तथा चलानी गर्ने, पत्र सम्प्रेषण गर्ने, प्राप्त पत्र उप कारबाही चलाउने र पत्रहरूलाई व्यवस्थित फाइलिङ गरी सुरक्षित राख्नेसम्मका सम्पूर्ण प्रशासनिक चरणहरू समेटिएका हुन्छन्। पत्र एक कानुनी एवं प्रशासनिक दस्तावेज भएकाले यो तयार गर्दा देहायका कुराहरूमा ध्यान दिनुपर्छ। पहिलो रहेको छ आधिकारिक ढाँचा। पत्र सधैँ कार्यालयको आधिकारिक लेटर प्याडमा तयार गर्ने र कार्यालयको छाप, अधिकार प्राप्त अधिकारीको नाम, पद तथा हस्ताक्षर अनिवार्य समावेश गर्ने।
अर्को छ आधारभूत विवरण। पत्रमा स्पष्ट रूपमा मिति, विषय, पत्र सङ्ख्या, चलानी नम्बर र पत्रको प्राथमिकता जस्तै जरुरी, अति जरुरी, गोप्य आदि खुलाउने। अर्को छ शिष्ट सम्बोधन र स्पष्ट भाषा। सम्बन्धित निकाय वा अधिकारीको मर्यादा अनुसारको सम्बोधन गर्ने र दोहोरो अर्थ नलाग्ने सरल, स्पष्ट र शिष्ट भाषा प्रयोग गर्ने। अर्को छ निर्णय वा सन्दर्भको उल्लेख। पूर्वपत्रको जवाफ भए प्राप्त पत्र सङ्ख्या वा कुन आदेश, निर्देश वा निर्णयको आधारमा पत्र लेखिएको हो सो सन्दर्भ स्पष्ट पार्ने। अर्को रहेको छ बोधार्थ र कार्यार्थको स्पष्टता। पत्र कसलाई बुझाउने र कसलाई जानकारी वा कार्यान्वयनका लागि पठाइएको हो स्पष्ट खुलाउने। अर्को रहेको छ अभिलेख र फाइलिङ। पत्र सम्प्रेषण गर्नुअघि चलानी किताबमा चढाउने र काम सकिएपछि सोको प्रतिलिपि व्यवस्थित रूपमा फाइलिङ गरी सुरक्षित राख्ने। नेपाल टेलिकम जस्तो संस्थामा पत्र व्यवहारलाई प्रभावकारी बनाउने उपायहरू। नेपाल टेलिकम एक प्रविधिमा आधारित सार्वजनिक संस्थान भएकाले यहाँको पत्र व्यवहार द्रुत, डिजिटल र पारदर्शी हुनु आवश्यक छ। यसका लागि निम्न उपायहरू अपनाउन सकिन्छ। पहिलो रहेको छ डिजिटल इलेक्ट्रोनिक पत्र व्यवहार। परम्परागत कागजी पत्र व्यवहारलाई विस्थापित गर्दै ई-अफिस, डिजिटल सिग्नेचर र एकीकृत सफ्टवेयर मार्फत डिजिटल पत्र व्यवहार प्रणाली लागू गर्ने। अर्को रहेको छ स्वचालित दर्ता चलानी र ट्र्याकिङ। दर्ता चलानी र फाइलिङ प्रक्रियालाई 100% प्रविधियुक्त बनाई पत्रको प्रगति स्थिति सजिलै ट्र्याक गर्न सक्ने बनाउने। अर्को रहेको छ दक्ष जनशक्ति र तालिम। पत्र मस्यौदा, भाषिक शुद्धता र डिजिटल प्रणाली सञ्चालनका लागि कर्मचारीहरूलाई नियमित व्यावहारिक तालिम प्रदान गर्ने। अर्को रहेको छ सुरक्षा र गोपनीयता। टेलिकमको व्यावसायिक तथा संवेदनशील कागजातहरूको सुरक्षाका लागि साइबर सुरक्षा मापदण्ड र बलियो गोपनीयता प्रणाली कायम गर्ने। अर्को रहेको छ औचित्यता र द्रुतता। अनावश्यक पत्र व्यवहारलाई निरुत्साहित गर्दै कार्य सम्पादनमा शीघ्रता ल्याउन नतिजामुखी पत्र व्यवहार परिपाटीको विकास गर्ने। अर्को रहेको छ नियमित अनुगमन। पत्रमाथि भएका कारबाही र सेवा प्रवाहको समय सीमा अनुगमन गर्न आन्तरिक निरीक्षण संयन्त्रलाई सक्रिय बनाउने। निष्कर्ष। आधुनिक सञ्चार प्रणालीको विकास भए तापनि संस्थागत सञ्चार र कानुनी मान्यताका लागि पत्र व्यवहारको भूमिका अहम रहन्छ। नेपाल टेलिकम जस्तो प्रविधि मैत्री संस्थाले आफ्नो पत्र व्यवहार प्रणालीलाई आधुनिक सूचना प्रविधिसँग जोडेर अझ चुस्त, सुरक्षित र प्रभावकारी बनाउनु आवश्यक छ। प्रश्न नम्बर 8, सार्वजनिक सेवा प्रवाह भनेको के हो? वर्तमानमा यसको महत्त्व थप विस्तार हुनुका कारणहरू उल्लेख गर्दै नेपालको सार्वजनिक सेवालाई नागरिक मैत्री बनाउन के गर्नुपर्ला, व्यावहारिक सुझाव पेश गर्नुहोस्। राज्य वा सार्वजनिक निकायहरूले नागरिकका आधारभूत अधिकार र आवश्यकता पूर्ति गर्न वस्तु तथा सेवाहरू सरल, सहज, छिटो छरितो र समयन्यायिक तरिकाले पहुँचयोग्य गराउने प्रक्रियालाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। यो राज्यको उपस्थिति दर्शाउने मुख्य माध्यम र सुशासनको प्रमुख आधार हो। वर्तमानमा सार्वजनिक सेवा प्रवाहको महत्त्व विस्तार हुनुका कारणहरू। आधुनिक राज्य प्रणाली र समाजमा सामाजिक सेवाको महत्त्व तीव्र रूपमा बढ्नुका प्रमुख कारणहरू देहाय बमोजिम रहेका छन्। पहिलो रहेको छ नागरिक चेतना र अपेक्षामा वृद्धि। साक्षरता र सूचनाको पहुँचसँगै नागरिकहरूको आफ्ना अधिकार र सेवाको गुणस्तरप्रति बढी सजग र मागकर्ता बनेका छन्। अर्को छ राज्यको कल्याणकारी भूमिका। राज्यको दायित्व केवल शान्ति सुरक्षामा सीमित नभई शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता लोक कल्याणकारी क्षेत्रमा विस्तार हुनु। अर्को छ सूचना र प्रविधिको द्रुत विकास। प्रविधिको प्रयोगले गर्दा सेवा प्रवाहमा शीघ्रता, पारदर्शिता र 24 घण्टा पहुँचको माग बढ्नु। चारमा रहेको छ सामाजिक न्याय र समावेशीकरण। पछाडि पारिएका, सीमान्तकृत र लक्षित वर्गलाई राज्यको मूलधारमा ल्याउन सेवा प्रवाहको महत्त्व बढ्नु। अर्को छ लोकतान्त्रिक सुदृढीकरण। नागरिक र सरकार बीचको सम्बन्धलाई मजबुत बनाई शासन प्रणालीप्रति जनविश्वास अभिवृद्धि गर्न। अर्को छ सहरीकरण र जनसाङ्ख्यिक परिवर्तन। तीव्र सहरीकरण र जनसङ्ख्या वृद्धिका कारण सार्वजनिक वस्तु तथा सेवाको मागमा विविधता र व्यापकता आउनु। नेपालको सार्वजनिक सेवालाई नागरिक मैत्री बनाउने व्यावहारिक उपायहरू।
नेपालको सार्वजनिक सेवालाई जनमुखी, सुलभ र प्रभावकारी बनाउन बहुपक्षीय सुधार आवश्यक छ। पहिलो छ राजनीतिक तथा नीतिगत सुधार। सेवा प्रवाहमा हुने राजनीतिक हस्तक्षेपको अन्त्य गरी दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रिय सहमति कायम गर्ने। अर्को छ सेवा प्रवाहमा ढिलासुस्ती र जटिलता पैदा गर्ने पुराना ऐन कानुनहरूलाई समयसापेक्ष संशोधन गर्ने। त्यसैगरी दोस्रो छ प्रशासनिक तथा प्राविधिक सुधार। अनलाइन सेवा, एकीकृत डिजिटल प्रणाली र फेसलेस पेपरलेस सेवा प्रवाहलाई व्यापकीकरण गर्ने। अर्को छ नतिजामुखी कार्य सम्पादन र प्रोत्साहन। कर्मचारीलाई उनीहरूको कार्य सम्पादनका आधारमा पुरस्कार र दण्डको स्पष्ट व्यवस्था गर्ने तथा व्यावसायिकता प्रवर्धन गर्ने। अर्को छ भ्रष्टाचार र बिचौलिया नियन्त्रण। अनुगमन र आन्तरिक नियन्त्रण प्रणालीलाई कडा बनाई ढिलासुस्ती र अनुचित लेनदेन लगायतका विकृति अन्त्य गर्ने। तेस्रो छ पूर्वाधार र पहुँच विस्तार। दुर्गम क्षेत्रमा सेवा विस्तार गर्ने र कार्यालयहरूलाई ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा महिला मैत्री बनाउने। सेवा प्रवाहको समय, लागत र प्रक्रिया स्पष्ट खुल्ने गरी प्रविधि मैत्री नागरिक बडापत्र र सोधपुछ कक्षको व्यवस्था गर्ने। चौथो छ नागरिक सचेतना र दायित्व। नागरिकलाई आफ्ना अधिकारसँग कर्तव्यप्रति सचेत गराउने र गलत कार्यको सभ्य एवं कानुनी ढङ्गले प्रतिरोध गर्ने बानीको विकास गर्ने। अन्तिममा निष्कर्ष। सार्वजनिक सेवा प्रवाह सरकारको कार्यक्षमता मापन गर्ने मापदण्ड हो। नेपालको सार्वजनिक सेवालाई नागरिक मैत्री र नतिजामुखी बनाउन सरकार, प्रशासन, निजी क्षेत्र र नागरिक समाजको एकीकृत एवं सहकार्यात्मक प्रयास अपरिहार्य छ। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र अझै यस्तै लोकसेवा सम्बन्धी सामग्री हेर्नको लागि लोकसेवा एक्जाम प्रेप युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।